म हुँ नेपालको राजा, कासिब मोर्डोचले लेखे आफ्नो इन्स्टाग्राम पेजमा डिभिज पियाको कडा जवाब। The King of Nepal is coming to Shanghai, अर्थात् नेपालको राजा साङ्घाई आउँदैछ। न्युजिल्यान्डका फाइटर कासिब मोर्डोकले आफ्नो इन्स्टाग्राममा लेखेको यो वाक्य अहिले नेपाली एमएमए समर्थकको चर्चाको विषय बनेको छ। रोड टु UFC season 5को सेमिफाइनलमा नेपालका बाघ रविन्द्र ढाँटसँग भिड्न साङ्घाई प्रस्थान गर्नुअघि मोर्डोकले आफूलाई नै नेपालको राजा भन्दै गरेको यो घोषणा सामान्य आत्मविश्वास हो या भिडन्त अघि खेलिने अर्को माइन्ड गेम? अब यसको वास्तविक जवाब भने साङ्घाईको रिङमै मिल्नेछ। आगामी अगस्त 28मा चीनको साङ्घाईमा रविन्द्र ढाँट र कासिब मोर्डोच आम्ने सामने हुँदैछन्। दुवै फाइटरका लागि यो सेमिफाइनल निकै महत्त्वपूर्ण छ, किनकि यहाँको जितले युएफसीको ठूलो मञ्चतर्फ अघि बढ्ने बाटो खोल्नेछ। त्यसैले फाइट नजिकै जाँदा तयारीसँगै दुवै पक्षको मानसिक खेल र शब्द युद्धले पनि सबैको ध्यान खिचेको छ। कासिब मोर्डोकले यसअघि पनि नेपाली समर्थकलाई लक्षित गर्दै "I will disappointed the whole country" अथवा म पुरै देशलाई निराश बनाउनेछु भन्दै चुनौती दिएका थिए। अहिले फेरि "The King of Nepal is coming to Shanghai" भन्दै उनले आफूलाई नेपालको राजा घोषणा गरेका छन्। लगातार आएका यी अभिव्यक्तिले मोर्डोकको आत्मविश्वास कति बलियो छ भन्ने देखाउँछ, तर अर्कोतर्फ यसलाई भिडन्त अघि विपक्षमाथि मानसिक दबाव सिर्जना गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। तर मोर्डोकको यो चुनौती त्यत्तिकै छोडिएन। रविन्द्रका प्रशिक्षक डिभिज पिया लामाले पनि उनको अभिव्यक्तिको कडा जवाब दिएका छन्। मोर्डोकलाई जवाब दिँदै लामाले नेपालका राजाको अवस्था र ऐतिहासिक सम्झाउँदै उनको दाबीमाथि नै प्रश्न उठाएका छन्। डिभिजको यो प्रतिक्रियाले साङ्घाईमा हुने भिडन्त अघि दुई पक्षबीचको शब्दयुद्धलाई झन रोचक बनाएको छ। तर एउटा कुरा निश्चित छ, एमएमएमा सामाजिक सञ्जालमा लेखिएको शब्दले फाइट जितिँदैन। रिङमा प्रवेश गरेपछि न राजाको उपलब्धिले काम गर्छ, न ठूलो दाबीले। त्यहाँ काम गर्छ केवल तयारी, रणनीति, फिटनेस, आत्मविश्वास, धैर्य र सही समयमा गरिने प्रहारले। रविन्द्र ढाँटका लागि केवल यो एउटा अर्को फाइट होइन। नेपालबाट अन्तर्राष्ट्रिय एमएमएको ठूलो मञ्चमा आफ्नो नाम बनाउँदै आएका रविन्द्रका लागि युएफसीको सम्झौतातर्फ अघि बढ्ने महत्त्वपूर्ण खुड्किला हो। उनको पछाडि लामो सङ्घर्ष, कडा प्रशिक्षण र आफूलाई निरन्तर सुधार गर्ने मिहिनेत छ। त्यसैले अब उनको जवाब सामाजिक सञ्जालबाट होइन, रिङबाट आउने अपेक्षा गरिएको छ। एकातर्फ कासिब मोर्डोक छन्, जो आफूलाई किङ अफ नेपाल भन्दै साङ्घाई आउँदैछन्। अर्कोतर्फ छन् रविन्द्र ढाँट, जसलाई नेपाली समर्थकले बझाङको बाघ भनेर चिनिरहेका छन्। मोर्डोकले शब्दबाट आफ्नो दाबी गरिसकेका छन्। डिभिज पियाले यसको जवाब पनि दिइसकेका छन्। अब बाँकी छ केवल एउटा कुरा, रिङभित्रको फैसला। त्यसैले प्रश्न अब एउटै छ, अगस्त 28मा साङ्घाईको रिङमा वास्तविक राजाको रूपमा को उभिनेछ? कासिब मोर्डोकले आफ्नो दाबीलाई जितमा परिणत गर्न सक्लान् वा रविन्द्र ढाँटले आफ्नो पञ्च र प्रदर्शन मार्फत मोर्डोकलाई जवाफ दिँदै नेपाललाई गर्व गर्ने अर्को अवसर दिलाउलान्? शब्दको युद्ध सुरु भइसकेको छ, चुनौती आइसकेको छ, जवाब पनि आइसकेको छ। अब पालो रिङको। कासिबले भने, "The King of Nepal is coming to Shanghai." डिभिजले दिए जवाब। अब रविन्द्रले दिनेछन् अन्तिम जवाब र त्यो जवाब शब्दले होइन, रिङमा हुनेछ।